पुल चाहिँ यो मुगलिन पोखरा सडक अन्तर्गतको यो चाहिँ कन्ट्र्याक्ट हो र यसमा चाहिँ हामी अन कन्स्ट्रक्सन कम्पनीबाट चाहिँ काम गरिरहेका छौँ। र यो कन्ट्र्याक्ट चाहिँ सन् 2022 सेप्टेम्बर 7मा चाहिँ हाम्रो एग्रिमेन्ट भएको र यो चाहिँ 2025 सेप्टेम्बर 6 तारिकमा चाहिँ हामीले निर्माण सम्पन्न गर्नुपर्ने हो। हाम्रो डिजाइन एन्ड बिल्ड अन्तर्गत निर्माण भइरहेको 4 लेनको नेपालको पहिलो पुल हो र यो पुल डिजाइनको समयमा चाहिँ केही ढिला हुन गएकोले हाम्रो 6-9 महिनाभित्र चाहिँ डिजाइन स्वीकृत भएर आउनुपर्नेमा यो 16-17 महिना समय चाहिँ निर्माण यो डिजाइनकै पिरियडमा लागेकोले हामी केही समय चाहिँ ढिला हुन गई। अहिले चाहिँ हामी यो चाहिँ अब समयभन्दा अब 6-7 महिना म्याद थप गरेर 9 महिना जति म्याद थप गरेर चाहिँ हामी अर्को चाहिँ 83को चाहिँ हामी यो असारभित्र चाहिँ हामी निर्माण सम्पन्न गर्छौँ। र यसमा चाहिँ हाम्रो के पनि अर्को चाहिँ एउटा ढिला हुनुको कारण चाहिँ हाम्रो जुन एप्रोच रोड छ पुलको दायाँ बायाँको बाटोहरू, त्यो बाटोहरू पनि बाटो बनाउनको लागि चाहिँ डिजाइन एप्रुभ हुन पनि केही समय लाग्यो र एप्रुभ भएपछि अहिले चाहिँ तपाईँको यसमा चाहिँ लेफ्टतिर चाहिँ त्यो डाँडा काटेर यो घरहरू हटाउनु पर्ने, जग्गाहरू चाहिँ लिनुपर्ने यो प्रक्रियामा चाहिँ अलिक केही समय लागेको र अझै पनि यो प्रक्रिया चाहिँ चलिरहेको अहिलेसम्म नसिद्धिएको एउटा अवस्था छ भने दायाँतिर पनि सडक विभागकै आफ्नै डिभिजन कार्यालय चाहिँ रहेको र यो हटाउनलाई एउटा नयाँ बिल्डिङ बनाएर हटाउनु पर्ने भएकोले यसमा समय केही लाग्ने हुँदाखेरि यो समय चाहिँ समय सीमाभन्दा केही ढिला हुन गएको छ। पुलको लागत चाहिँ 1 अरब 21 करोड 26 लाख 3 हजार रुपियाँ चाहिँ यसको चाहिँ हाम्रो सुरुको लागत हो र यो चाहिँ तपाईँको 318 मिटरको चाहिँ यसको लम्बाइ हो भने यो चाहिँ 4 लेनको 23 मिटर चाक्लो पुल हो। 75 वर्षको हिसाबमा चाहिँ डिजाइन भएको पुल हो।